विश्वभर महामारीको रूपमा फैलिरहेको कोरोना भाइरसको संक्रमण रोक्नका लागि सरकारले लागू गरेको लकडाउन मंगलबार 22 दिन पुगेको छ। काठमाडौँ उपत्यका लगायतका मुलुकका मुख्य सहरहरू सुनसान रहेका छन्। अत्यावश्यक बाहेकका काममा हिँडेर लकडाउन उल्लंघन गर्नेहरूलाई प्रहरीले पक्राउ गर्दै आएको छ। मंगलबार बिहान मात्र लकडाउन उल्लंघन गर्ने 1255 जनालाई प्रहरीले पक्राउ गरेको छ। त्यसैगरी लकडाउनको उल्लंघन गर्ने 153वटा सवारी साधन समेत नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। लकडाउनको अवधिमा अत्यावश्यक बाहेकका काममा हेरदोल गर्नेलाई प्रहरीले कारवाही गर्ने गरेको छ। तत्काल जहाँबाट नियन्त्रणमा लिएको छ त्यही राखेर सम्झाउने प्रयास भइरहेको सुरक्षाकर्मीले जनाएका छन्। कोरोना भाइरस संक्रमण रोक्नका लागि गरिएको लकडाउनका बेला चारवटा ड्रोनका माध्यमबाट प्रहरीले उपत्यकाका विभिन्न 15 स्थानहरूको गतिविधि अनुगमन गरिरहेको छ। अहिलेको विषम परिस्थितिमा सबै स्थानमा प्रहरी आफै पुगेर अनुगमन गर्ने अवस्था नभएकाले ड्रोनको माध्यमबाट सम्भव भएका स्थानहरूको यथास्थिति जानकारी लिइरहेको जनाएको छ। बल्खु, नयाँ बानेश्वर, चावहिल, चक्रपथ, गौशाला, ग्वारको, कलङ्की, कालीमाटी, लगनखेल, मैतीदेवी, नयाँ बस पार्क, रत्नपार्क, साधो बाटो, थापाथली र त्रिपुरेश्वरमा ड्रोन परिचालन गरिएको छ। कोरोना भाइरसको संक्रमण रोकथामका लागि सरकारले अत्यावश्यक काम बाहेक अन्य कामका लागि घर बाहिर निस्कन नपाउने गरी चैत 11 देखि लकडाउन जारी गरेको छ। कोरोना संक्रमितको संख्या बढ्दै गएपछि सरकारले जारी राखेको लकडाउन पुनः थप गर्दै वैशाख 15 गतेसम्म बढाउने निर्णय गरेको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकले लकडाउन वैशाख 15 गतेसम्म बढाउने निर्णय गरेको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शान्ता दनुवार, काठमाडौँ।